आत्महत्या गरिदिन्छु नि। अब त्यो बिखै भए पनि थोरै खाइँदैन भन्यो भने पनि खाइदिन्छु कि। अनि खुकुरी हान्छ श्रेष्ठलाई। अब त्यसरी हान्नै आउँछ भने त अब हामी पनि त यसरी बस्छौँ होला होइन। तर अतिभन्दा अत्याचार भएपछि त बदनाम के होइन, अब इज्जत के छैन। माफी मागेको छैन है मैले, कोही पनि नझुक्किने होला। मैले कसैलाई पनि माफी मागेको पनि छैन, म माग्दा नि माग्दिनँ। मैले गल्ती गरेको छैन भने मैले कसैसँग झुक्नु पर्छ जस्तो मलाई लाग्दैन है। ले पनि यस्तो भन्यो रे, पुलिसलाई किन यस्तो गरेको, रोएर धोएर कराएर 5 दिन थप्नुपर्छ यसलाई, नझुक्किने होला होइन। मैले गल्ती गरेकै छैन भने म माफी किन माग्ने होइन, एक त। दोस्रो कुरा, मैले माफी माग्नु थियो भने, माफी मागेर उ गर्नु थियो भने म 24 दिन किन बस्थेँ र होइन। यो 24 दिन चाहिँ बस्नै पर्ने अरे, सानोतिनो जति नै जस्तो सुकै गल्ती गरे पनि 24 दिन चाहिँ हिरासतमा बस्नै पर्ने कानुन रहेछ होइन। मैले पनि पहिलोचोटि थाहा भएको। यदि मैले माफी मागेर निक्लेको भए सायद म अलिक छिटो पनि निस्किन्थेँ होला है। कोही पनि नझुक्किनु होला, मैले कतै केहीमा पनि माफी मागेर निस्केको होइन। म चाहिँ अब सिडिओबाट तारिकमा निस्केको हो। अब भन्न त के के भनेर हिँड्छ हिँड्छ, अब त्यो इग्नोर गर्छु।
ट्याप ट्याप छोरी, ट्याप ट्याप।
अब जेसुकै भने पनि म इग्नोर गर्छु। त्यसले आएर मेरो घर जग्गा जमिन काठमाडौँमा घर छ भनेको छ, त्यही घर पनि मलाई थिचेर दिएको हो भन्यो भने अँ भनेर बस्छु। अब म चुप्पो लाएर बस्छु, केही बोल्दिनँ। अब टोकेको केही टोकेको छैन। आहा अनिन्द्र भएर चाहिँ यस्तो भएको। मेरो छोराछोरी मेरो साथमा थिएन नि त, अनि खासै निन्द्रा नलाग्ने, अनि के टेन्सन भइरहने, रुन मन लाग्ने हुन्छ नि त्यस्तो।
100 वाला कोइन।
मेरो छोरी यति सानो छोरी, यस्तो मेरो सानो छोराछोरीलाई है हार्दिक श्रद्धाञ्जली पनि लेखेको छ के कस्तो। अनि कति टेन्सन हुन्छ नि त है। म त अनि भने नि अब मरे तुल्य भएको थिएँ नि त। त्यस्तो भएर आफै छुटाउनुहोस् न गल्ती कसको हो भनेर। अब
Tap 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 tap.
सानो सानो कुरामा सानोतिनो हिसाब किताबमा चाहिँ मैले बिल माग्नु मेरो गल्ती हो भने मेरो गल्ती नै म स्वीकार्छु होइन। अब बिल बगेर चाहिँ मलाई यतिले उतिले भन्ने साथी हो भन्दैमा जति पनि पैसा माग्न पाइन्छ भने चाहिँ अब गल्ती मेरै भन्नु पर्ला। जेल हिरासतमा हालेको थियो मलाई, हिरासतमा परेको थिएँ। वकिल, वरिष्ठ वकिल लगाएर सरकारी अदालतको काम चाहिँ सिडिओमा ल्याएर टुङ्गाएर तारिकमा चाहिँ निस्केको हो म। 24 दिनमा चाहिँ म दिनभरि सुत्ने, रातभरि किताब पढेर बस्ने। त्यही भएर नि होला सायद मेरो आँखा यस्तो भएको है। दिनभरि तेल लगाइदिने, कस्तो शीतल हुने दिनमा चाहिँ अनि आनन्द र निन्द्रा लाग्ने कि यस्तो भएको फेस। टेन्सन धेरै थियो नि त। यो एक महिना अनि ठ्याक्कै एक महिना बच्चा बच्चीसँग बिछोड भएर बस्नुको पीडा होइन, त्यो एउटा आमाले मात्र बुझ्छ कि कहाँ हानियो, केमा हानियो, कसरी हानियो त्यो चाहिँ मलाई थाहा छैन होइन। तर हानोस् न अनि हेरौँ न। साथी भनेर सबै कुरा खोल्नु हुँदैन, भोलि त्यो साथीले बर्बाद पार्छ हो। तपाईँहरू चाहिँ अब मैले जानेको कुरा चाहिँ के भन्छु भने नि तपाईँहरूलाई, साथी हो यो चाहिँ मेरो एकदम मिल्छ, मेरो लागि मनमुटु सबै दिन्छ, मैले भन्यो भने यसले ज्यानै दिन्छ भन्ने त्यस्तो लागेर मात्र नहुने रहेछ, दिन्छु भनेर मुखले भन्ने मात्र रहेछ कि। कहिले पनि मनपेट खोलेर चाहिँ कसैसँग पनि कुरा नगर्नु होला तपाईँहरूले पनि। मैले गरेर यो दुःख पाएँ होइन, मैले अहिले एक महिना मैले मेरो छोराछोरीसँग बिछोड भएर बस्नु पर्यो, त्यो पनि हिरासतमा। कति दुःख कष्ट भोग्यो भनेर मलाई थाहा छ।
बनाउनुको कुरा कति गरेको के, कुन कन्ट्रीमा हो तपाईँ रे? ए
ठिक गर्यौ भन्नु नै यति नै मेरो लागि ठुलो कुरा हो। हिजोको दिनमा मेरो पछाडि उभिएर बोलिदिने मान्छे चाहिँ कोही पनि थिएन होइन। आज धेरैजनाले साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले भन्ने खालको कुराहरू बाहिर आउन सक्छ, त्यही भएर यहाँ यता अब यो लाइभमा चाहिँ त्यस्तो कुरा खासै नगरौँ होला। सलाम छ है त। हजुर ल
ए दुबईतिर हो, दुबईतिर हो।
दिदी व्यवहारमा हो नि, पेमा शेर्पाजी हो दिदी, अहिले धेरै कुट्नु छु है।
मलाई सबिनाले सोधिरहेछ कि, सबिना चिन्छ? सबिनाले सोधिरहेको थियो के तँलाई?
कसले?
सबिनाले, मेरो साथीले।
ए, अझै पुगेको छैन है।
युरोपतिरै हो, अमेरिकातिर हो, हामी सेकेन्ड अमेरिकातिर।
गर्नुभयो हजुर।
ल साथी भाइहरू है, मलाई चाहिँ राम्रो एउटा राम्रो ठिकैको होइन पार्लर चाहिँ होइन, तपाईँहरूले गइरहने पार्लर छ कुनै राम्रो छ भने चाहिँ मलाई यसो कन्ट्याक्ट गराइदिनु होला है कोटेश्वरतिर। म त कोटेश्वरमा सिफ्ट भएको नयाँ नयाँ हो, खासै केही पनि थाहा छैन नि त कहाँ के कसो भनेर, त्यही भएर मलाई यसो सम्पर्क गराइदिनु होला।
ल गएको।
मेरो चाहिँ अब फेसै बिग्रिएको छ, सबैजनाले सोधिरहनु भएको छ के भएको के भएको भनेर, यसो अलिअलि ट्रिटमेन्ट गराउनै पर्ने भयो क्या भएन।
ए उयसकोमा जारे के, त्यो सबिनाकोमा जारे के पार्लरमा? त उतापट्टि गएर म्यासेज गर्न।
कहाँ
होइन, यो सबिना के मेरो साथी थिएन,
शर्मिलालाई मैले हान्ने भनेको थियो, हानिहाल्नु भयो अरे है।
भिसामा जानुभएको अरे।
को सबिना भने?
होइन, हामी म्यारिड भिसामा गएको हो। सबिना मेरो साथी के, त्यसको ब्युटी पार्लर छ, त्यहाँ पार्लरमा जारे के।
कहाँनिर छ?
सबिना त उतापट्टि दिदीकोमा गएर म्यासेज गर्छ। म अफ भएको अब।
दिदी कहिले कुट्ने फेरि बाईबालाई मुखमा हान्नु है।
सबिना तिमीहरू, ओहो मेरो साथी ब्रोकन हार्ट आएछन् है, जिताउँछन् होला। अब के गर्नु, हारेर केही छैन। चाबी कहाँ छोड्यो आज?
6, 5, 4, 3, 1।
Thank you,
200 200 200 भएन।
thank you.
आफ्नो घरको दिदी बहिनी त आफ्नो हुँदैन। यो मलाई बाटोमा भेटेको बाटोमा भुक्ने कुकुरहरू सबै बाटोमै हुन्छ कि, कहिले आफ्नो हुँदैन।
बल्ल जित्यो, एक गेम जिताउनु भयो, thank you. गालामा चुप्पा दिएर पनि, गालामा चुप्पा दिएर जिताउनु भएको थियो पनि, thank you, thank you.
ला जित्यो। सबै
अब तपाईँको औँला दुख्यो, अब
अन्जनाजी मलाई पनि त्यस्तै लागेको थियो, मलाई पनि त्यस्तै अहिले आएर चाहिँ पछि त लाग्छ। अन्जनाजी
हारेर हारेर केही थिएन म त
हारे है मैले कुरा।
हारे।
हजुर
कति
ल लास्ट ल 5 मिनट ल त्यहाँ बिल माग त, बिल र क्युआर माग।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
अफ भयो रे भयो रे होला खै थाहा छैन मलाई त। Thank you. म चाहिँ खालि फेसबुकमा मात्रै लाइभ बस्थेँ, आज यसमा पनि लाइभ बसेँ।
एउटाले कुटे खाएर भाइरल, एउटाले कुटेर भाइरल, अब हामी चाहिँ हेरेर भाइरल। Thank you.
दाखेरि कुन स्टाइलले हान्नुभयो सिस्टर? यो कुन स्टाइलले भन्ने कुरा चाहिँ म ल्याउँछु बाहिर एक दिन, म बाहिर ल्याउँछु।
अब मैले जित्ने भयो,
कसरी?
मेरो 162 उयो भइसक्यो।
बहिनीको 1000 रुपियाँ भयो।
Thank you है।
सबको भाइ तपाईँ मात्र खतरा, मेरो चाहिँ मनमुटुमै बस्नुभयो सबको आयो। Thank you है, thank you. फेरि हार्छ क्या हो?
हारिहाल्छ नि अनि यहाँ मेन अनि
अब यो एउटा गेम जित्यो भने चाहिँ म अहिले 3 बजे फेरि लाइभमा आउनु पर्यो। यो जित हार्यो भने चाहिँ म आउँदिनँ, म त आउँदिनँ, लाज लाग्छ मलाई त हार्यो भने त।
ल उसलाई हराउनै पर्छ है।
आउन नदिनको लागि, लाइभमा आउन नदिनको लागि।
उसलाई हराउनै पर्छ अब।
के भएको सिएसले कविताजी हेर्नु न, अनिन्द्र भयो, बच्चाहरू साथमा थिएन है, अनि त्यही भएर निन्द्रा अपुरो भएर चाहिँ आँखा पनि यस्तो भएको छ, फेस पनि ड्यामेज भएको छ।
अनि सन्चै हुनुहुन्छ? के छ खबर हाम्रो
पार्लर जानु पर्यो भनेको खै कुन पार्लर जाने जाने, यहाँ नयाँ नयाँ सिफ्ट भएको पार्लर त्यति राम्ररी थाहै छैन भने।
ब्रोकन बिके
असली खेलमा तपाईँले जित्नुभयो त हल्का रमाइलो त हो नि।
किन
हजुर त्यो त हो। Don't smoke रे, चुरोट बिना त म त बाँच्नै सक्दिनँ होला सायद।
हामी दिदी बहिनी के एउटै अनुहार छ र?
हस् हुन्छ दिदी। एर्सा गुम्बा हुन्छ ल है, एर्सा गुम्बा भन्नुभयो होला, हुन्छ। हस् हस् हस्, मलाई ल्याइदिनु न ल त्यो के चिज, त्यो सानो थोरै खायो भने नि खै के हुन्छ नि है।
हजुर म त ड्युटीमा बिजी छु।
हुन्छ मलाई बोलिदिनुहोस् न ल।
ए हुन्छ हुन्छ हजुर हुन्छ, मन जाने बेला भयो, हुन्छ आउँदै गर्नु बोल्दै गर्नु यसो है।
ल अब यो गेम सकेपछि चालु गर्छु।
डबल ट्याप गर्नु सबैजना, डबल ट्याप है, डबल ट्याप। सानो केयर गर्दैन यसमा।
अनि मैले दिनु है के भएपछि।
हजुरको नानी बाबुसँग हुनुहुन्छ हो अहिले? हजुर अँ हो, सँगै छु। छिची आका के गरेको मुखमा लारिस मेरो नानी बाबु। हार्दिक श्रद्धाञ्जली लेखेको थिइस्, हेर मेरो नानी बाबु मसँगै छ। टाढा बनाउन खोजेको थिइस् होइन, अहिले हेर यहाँ मसँगै छ।
जित्यो।
क्युआर पैसा हाल्नुपर्छ यहाँ। भाउजू पनि आएको हो र भेनाजु पनि आउनु, भेनाजु आउनु भएको थियो।
सामान
ए उताबाट त छैन, उहाँबाट 25 तारिकमा आउनुहुन्छ। अनि आएर अब मुद्दा सुद्धा के कसो कहाँ कति के कति म उत्तर दिन्न, अब उहाँले दिनुहुन्छ अब उत्तर। I love you दिदी, लभ you to बहिनी, तपाईँलाई जितको शुभकामना अनि हरेक पाइलामा सफलताको पनि चुमिहोस्। धन्यवाद, thank you. बाबुको बाबा चाहिँ कता हुनुहुन्छ? दुबईमा हुनुहुन्छ, विदेशमा। वाइबली हेरौँ अब पछाडिबाट गरे त अब के जान्नु होइन, कि त मार्नु पर्छ। भोलि मलाई छोएर मैले फेरि पछाडि फर्केर मान्छे चिन्न पाएँ भने चाहिँ फेरि त्यो मान्छे रहँदैन नि होइन। किन स्विच अफ भयो होला खै थाहा छैन। र मुस्कान अनि मिठो आवाज। Thank you, thank you so much.
जित्यो।
मकै खाने नआउनु नबिर्छु हाम्रो घर। हुन्छ म आउँछु है, आउँछु ल कान्छीजी, म आउँछु हजुरको घरमा मकै खाने बेलामा। ल अहिलेलाई चाहिँ अब म गएको, म अब 3 बजे होइन 4 बजे चाहिँ म फेरि लाइभमा आउँछु, फेरि जोड्नु होला है। तेल अहिले चाहिँ म आफै लगाएको नुहाउने भनेर हिरासतमा चाहिँ अब तिनीहरूले अब मसाज गरिदिएका, माया गरेको। हेलो पर्मिला राई, के छ हालखबर बहिनी?
तिमी कता हो? खै त
हजुर अँ
उनीहरू खै त
यहीँ छौ बाबु। सानी नमस्ते।
पुरै खाइरहेछ त यसले त।
भर्खर खाना खाएको, फेरि
स्कुल खै त अनि?
स्कुल अब भोलिदेखि।
ए
मान्छे कुटेर स्याबासी पाउने तपाईँ मात्र होला नेपालको पहिलो व्यक्ति रे। हजुर अँ होला, त्यस्तै लागेको छ मलाई नि।
खै त उयो कहाँ छोरी चाहिँ?
मेरो दिन।
आइ
छोरी सानी नमस्ते गर्थ्यौ
नमस्ते।
नमस्ते। खै युगल दादा खै?
गर्न।
घरमा रे, घरमा कुट्नै पर्ने खालको रहेछ अरे खै है। अब के त्यसको बारेमा त्यसको नामै नलिउँ। आँखामा के भएको? आँखामा अनिन्द्र भएर धेरै धुलोमा हावामा हिँडेर यस्तो भएको। अब चाहिँ सबैजनाले सोधा सोधै गर्नुभयो, म चाहिँ अब मेकअप गरेको भन्नु पर्ला, मेकअप गरेको।
इफेक्ट उल्टो भएछ इफेक्ट।
हुन्छ हुन्छ भने अब एकछिन हिँड्छु। हुन्छ
कति मिठो
दिदी अझै जेल गएको छैन रे दिदी, झ्याप देखिन्छ। होइन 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 होइन।